एफिसी अध्याय 1 को पद 7 मा हेर्ने हो भने ख्रीष्टको अनमोल रगतद्वारा हामीले पाप-क्षमा पाउन सक्छौँ भनेर जानकारी दिएको छ।
그래서 1장 7절의 말씀에 그리스도의 보혈의 피가 우리로 하여금 죄사함을 얻게 한다 알려주셨는데, 죄사함을 얻게 하는 보혈의 피는 하나님께서는 어떤 자들에게 약속을 맺어 놓으셨는지 마태복음 우리 26장에서 확인해 보도록 합시다.
पाप क्षमा दिलाउने परमेश्वरको अमूल्य रगत उहाँले कसलाई दिने प्रतिज्ञा गर्नुभयो भन्ने कुरा मत्ती अध्याय 26 मा गएर निश्चित गरौँ।
마태복음 26장 17절의 말씀.
मत्ती अध्याय 26 को पद 17 को वचन हेरौँ। अब अखमिरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौँ?
무교절의 첫날에 제자들이 예수께 나와서 가로되 유월절 잡수실 것을 우리가 어디서 예배하기를 원하시나이까? 가라사대 성에 남에게 가서 이르되 선생님 말씀이 내 때가 가까워서 내 제자들과 함께 유월절을 네 집에서 지키겠다 하시더라 하라 하신대 제자들이 예수의 시키신 대로 하여 유월절을 예배하더라 하고 했습니다.
उहाँले भन्नुभयो, सहरमा एकजना मानिस कहाँ जाओ र तिनलाई भन, गुरुजु भन्नुहुन्छ, मेरो बेला नजिक आएको छ, म आफ्ना चेलाहरूसँग तिम्रो घरमा निस्तार चाड मान्नेछु। तब येशूको आदेशअनुसार चेलाहरूले गरे र तिनीहरूले निस्तार चाडको प्रबन्ध मिलाए।
자, 유월절 굉장히 중요한 장면인데요.
निस्तार चाड मान्नुभएको दृश्य एकदमै महत्त्वपूर्ण छ। यसमा पाप-क्षमाको करार समाहित छ।
여기에 바로 죄사함의 언약이 있습니다.
पद 26 मा हेरौँ।
26절로 넘어갑니다. 저희가 먹을 때에 예수께서 떡을 가지사 축복하시고 떼어 제자들을 주시며 가라사대 받아 먹으라.
तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेओ, खाओ, यो मेरो शरीर हो।
이것이 내 몸이니라 하시고 또 잔을 가지사 사례하시고 저희에게 주시며 가라사대 너희가 다 이것을 마시라.
तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो।
여기서 말하는 이것이라고 하는 것은 유월절에 잔에 담겨진 포도주를 얘기하는 것이죠.
यसले निस्तार चाडको कचौरामा भएको दाखमद्यलाई जनाउँछ नि, होइन र? उहाँले कचौरामा भएको निस्तार चाडको दाखमद्य लिनुभयो र धन्यवाद दिई तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो।
유월절 그 포도주 잔을 가지사 사례하시고 저희에게 주시며 가라사대 너희가 다 이것을 마시라.
पद 28 मा हेरौँ, किनभने यो कस्तो रगत हो?
28절에 이것은 유월절의 그 포도주는 뭘 의미한다고요?
नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति निस्तार चाडको दाखमद्यमा कस्तो प्रतिज्ञा छ, पापको प्रायश्चितको लागि बगाइन्छ।
죄 사함을 얻게 하려고 많은 사람을 위하여 흘리는 바 나의 피, 곧 무슨 피라고 했습니까? 언약의 피라고 했습니다.
यो नै परमेश्वरले प्रतिज्ञा गर्नुभएको रगत हो।
하나님께서 약속하신 바로 그 피라고 했습니다.
यो के को लागि हो?
뭘 위한 것이라고요?
पाप प्रायश्चितको लागि हो।
죄 사함을 얻을 수 있도록. 곧 다시 말해서 유월절 떡과 유월절의 그 포도주로 말미암아 이루어진 유월절 거룩한 예식에 참여하는 이 사람들이 결국 죄 사함을 받을 수 있는 사람이라고 누가 그 규례를 정하시고 누가 그렇게 언약을 맺습니까?
अर्को शब्दमा भन्नुपर्दा निस्तार चाडको रोटी र दाखमद्यद्वारा स्थापना भएको निस्तार चाडको पवित्र धर्मविधिमा सहभागी हुनेहरूले पाप-क्षमा पाउन सक्छन्। यो कसले स्थापना गर्नुभएको हो? त्यो कसले बाँध्नुभएको करार हो? उहाँ नै पुत्रको युगमा यस पृथ्वीमा आउनुभएका परमेश्वर हुनुहुन्छ।
성자시대 이 땅에 오신 하나님께서 그렇게 정해 놓으셨습니다. 그렇게 하시면서 이 약속을 무슨 약속이라고 했습니까?
उहाँले त्यो स्थापना गर्नुहुँदा उक्त प्रतिज्ञालाई के भन्नुभयो?
새로운 약속이라는 의미에서 새 언약이라고 이름을 붙였습니다.
उहाँले त्यसलाई नयाँ करार भन्नुभयो।
누가복음 22장에도 한번 그 장면을 보도록 하겠습니다.
त्यो दृश्य लुका अध्याय 22 मा हेरौँ।
누가복음 22장 7절입니다.
लुका अध्याय 22 को पद 7 मा हेरौँ। अखमिरी रोटीको चाडको दिन आयो, जुन दिन निस्तार चाडको थुमा बलि चढाउनु पर्थ्यो।
유월절 양을 잡을 무교절절이 이른지라 예수께서 베드로와 요한을 보내시며 가라사대 가서 우리를 위하여 유월절을 예비하여 우리로 먹게 하라 하였습니다.
उहाँले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनुभयो, गएर हाम्रा निम्ति निस्तार चाडको भोज तयार गर। येशूज्यूले पत्रुस र यूहन्नालाई पठाउनुभयो।
예수님께서 베드로와 요한을 보내셨습니다.
येशूज्यूले तिनीहरूलाई किन पठाउनुभयो?
뭘 위해서죠?
उहाँले तिनीहरूलाई निस्तार चाडको भोज तयार गर्न पठाउनुभयो।
유월절을 준비하게 하기 위해서.
पद 14 मा हेरौँ।
14절입니다.
अनि जब बेला भयो तब उहाँ प्रेरितहरूसँग भोजन गर्न बस्नुभयो।
때가 이르매 예수께서 사도들과 함께 앉아서 이르시되 내가 고난받기 전에 너희와 함께 이 유월절을 먹기를 어떻게 했다고요?
उहाँले तिनीहरूलाई भन्नुभयो, मैले दुःख भोग्न अघि नै यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने के गरेको थिए?
원하고 원하였다 하셨습니다.
ठूलो इच्छा गरेको थिए। उहाँले किन निस्तार चाडको भोजन खाने ठूलो इच्छा गर्नुभएको होला?
유월절 왜 그토록 원하셨을까?
पद 19 मा हेरौँ।
19절로 넘어갑니다.
अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर।
또 떡을 가져 사례하시고 떼어 저희에게 주시며 가라사대 이것은 너희를 위하여 주는 내 몸이라. 너희가 이를 행하여 나를 기념하라 하시고 저녁 먹은 후에 잔도 이와 같이 하여 가라사대 유월절 포도주가 담긴 그 잔을 가지시고 말씀하시기를 이 잔은 내 피로 세우는 무슨 언약이라고요?
यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो। उहाँले निस्तार चाडको दाखमद्य भएको कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने कुन करार हो?
새 언약이니 곧 너희를 위하여 붓는 것이라 하고 했습니다.
नयाँ करार हो। यहाँ ख्रीष्टले यो कचौरा मेरो रगतमा स्थापित गरिने नयाँ करार हो भन्नुभयो।
여기 지금 이 잔은 내 피로 세우는 새 언약이라고 말씀하셨고 마태복음에서는 많은 사람의 죄 사함을 위하여 흘리는 나의 피 곧 언약의 피니라 했습니다.
अनि मत्तीको सुसमाचारमा चाहिँ उहाँले यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ भन्नुभयो।
즉 똑같은 언약이라는 용어가 나왔는데 다 동일한 새 언약이 되겠습니다.
करार भन्ने शब्द बारम्बार दोहोरिएको छ। यसले नयाँ करारलाई जनाउँछ।
유월절에 대한 새 언약의 진리가 없고서는 그리스도의 보혈의 피공로를 덧입을 수 있는 방법이 없고 그리스도의 보혈의 피 공로를 덧입지 않고는 누구도 죄사함 나아갈 수가 없다는 뜻 아니겠습니까?
नयाँ करार निस्तार चाडको सत्यता बिना ख्रीष्टको अनमोल रगतको अनुग्रह प्राप्त गर्न सकिँदैन। यसको अर्थ ख्रीष्टको अनमोल रगतको अनुग्रह बिना कसैले पनि पाप क्षमा पाउन सक्दैनन्।
많은 사람들이 말합니다.
धेरै मानिसहरूले हामी पनि येशूज्यूले क्रुसमा बगाउनु भएको अमूल्य रगतमा विश्वास गर्छौं भन्छन्।
아니, 우리도 예수님 십자가에 흘리신 보혈의 피 믿는다. 구원에 대한 어떤 원칙과 죄사함의 원칙이 동일하다라고 한다면 오직 하나의 어떤 진리가 있어야 되는 것이 아니겠습니까?
यदि मुक्तिको सिद्धान्त र पाप क्षमाको सिद्धान्त एउटै छ भने सत्यता पनि एउटा मात्रै हुनुपर्छ नि, होइन र?
예. 근데 감리교는 감리교회, 성결교는 성결교회, 아니, 신비는 신비, 여호와신비는 여호와신비, 모든 것이 다 사람의 말에 불과합니다.
मेथोडिस्ट मण्डली, पवित्र मण्डली, एडभेन्टिस्ट मण्डली र यहोवाका साक्षी यी सबै मण्डलीहरूले आफ्नै सिद्धान्त सत्य छ भनेर जिद्दी गर्छन्, तर ती सबै मानिसको बोली मात्र हुन्।
오직 우리는 하나님께서 어떤 말씀을 하셨는가 거기에 주목하고 집중할 필요가 있겠죠.
हामीले केवल परमेश्वरले भन्नुभएका कुराहरूमा मात्र ध्यान दिनुपर्छ।
하나님께서 분명히 언약하시고 이제는 많은 사람의 죄 사함을 위하여 흘리는 나의 피, 곧 언약의 피라고 거기에 못 박은 것입니다.
परमेश्वरले यो नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ भनेर करार बाँध्नुभयो। उहाँले यो करारभित्र आफ्नो प्रतिज्ञा राख्नुभयो।
그렇다면 오늘날 유월절 새 언약의 진리를 지키지 않고 있는 사람들이 죄 사함을 받았다라고 하는 것은 옳은 답이라고 볼 수 있겠습니까?
तसर्थ नयाँ करार निस्तार चाडको सत्यता नमान्नेहरूले पाप क्षमा पाएका छौँ भन्दै जिद्दी गर्छन्। के उनीहरूको जिद्दी सही होला?
자기 만족에 빠져있는 자의적인 어떤 해석에 불과한 것입니다.
यो चाहिँ आत्मसन्तुष्टिले भरिएर मनमानी रूपले गरेको व्याख्या बाहेक अरू केही होइन।
하나님께서 인정하지 않습니다.
परमेश्वरले त्यो स्वीकार्नुहुन्न। अन्तिम इन्साफको दिनमा मानिसहरूले यसो भन्नेछन्, प्रभु, प्रभु, के हामीले तपाईको नाउँमा अगमबानी बोलेनौँ, तपाईको नाउँमा भूतहरू धपाएनौँ र तपाईको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र?
그러니 그런 사람들이 마지막 심판날에 주여 주여 우리가 주의 이름으로 선지자 노릇도 하고 주의 이름으로 귀신도 쫓아내고 주의 이름으로 많은 권능을 행치 아니하였나이까. 그런 얘기를 수도 없이 많이 얘기한다 할지라도 하나님께서 뭐라고 거기에 대해서 결론을 정해 주셨습니까?
मानिसहरूले कैयौँ पटक त्यस्ता कुराहरू भने पनि परमेश्वरले पहिले निष्कर्ष निकालिसक्नु भएको छ। त्यो निष्कर्ष के हो? उहाँले तिनीहरूलाई स्पष्टसित, मैले तिमीहरूलाई कहिले चिनेको छैन भन्नुहुनेछ।
내가 너희를 도무지 알지 못한다고 했습니다. 내가 너희와 언약한 약속이 있는데 그 약속에는 아무도 참여하지 아니하고 믿었는데 죄사함 받았다라고 하는 자기가 만들어 놓은 자기 믿음의 틀에 빠져서 말이죠.
परमेश्वरले हामीसँग करार बाँध्नुभयो, तर कोही पनि त्यसमा सहभागी भएका छैनन्। उल्टै तिनीहरू आफ्नो सोचाइमा जकडिएर मैले विश्वास गरेकोले पाप क्षमा पाएको छु भन्छन्। तर येशूज्यूले तिनीहरूलाई विश्वास नगर्ने मानिसहरू भनेर व्याख्या गर्नुभयो।
예수님께서는 너는 나를 안 믿는 사람이다 이렇게 규정을 했습니다.